नमस्कार दर्शकवृन्द, म अभियान लिम्बू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। दर्शक महानुभावहरू, नेपाली इतिहासमा सबैभन्दा कालो दिन अर्थात् इतिहासकै सबैभन्दा घातक र बेकामे गृहमन्त्री, प्रधानमन्त्री र सिडिओ भएको देश नेपाल हो भनेर भन्दाखेरि केही पनि फरक पर्दैन। हामीले बारम्बार भनेका छौँ, मैले स्टाटसमा पनि भनिरहेको छु र मैले बोली पनि रहेको छु। दर्शक महानुभावहरू, यो 2007 साल होइन, ए बाबा, 2007 साल होइन, यो ढुङ्गे युग होइन। अबका युवाले, अबका पुस्ताहरूले तपाईँका झुटा भाषणहरू कदापि मान्दैनन् र मान्नेवाला पनि छैनन्। हिजो मात्रै 19 जनाको सरकार बनाउँदा भनौँ या मन्त्री बनाउँदा भनौँ, भन्नलाई पनि बडो लाज लागिरहेको छ। किनभने देशका प्रधानमन्त्री ओलीजी हाम्रा देशका अभिभावक हुन्थे भने उनले यस्तो बर्बर दमन गर्दैनथे। उनले एउटा भिडियोमा त स्पष्ट भनेका छन्, जेनजीको नाममा कमाइ खाने भाँडो बनाएका छन्, जेनजी यस्तो भनेर अराजक शैलीमा बोलेका छन्। तपाईँ हाम्रो अभिभावक हो कि होइन? एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको, सम्माननीय पदमा बसेको मान्छेले जे पायो त्यो बोल्नु चाहिँ बिल्कुलै गलत हो। जेनजीको मुद्दाहरू त्यस्तो धेरै केही पनि छैन। जेनजी समूह भनेको 13 वर्षदेखि 28 वर्षसम्मका युवा पुस्ता हुन्, जसको जोस जाँगर भनेको तपाईँ जस्ता भ्रष्टाचारी नेताहरूको जस्तो जोस जाँगर हुँदैन। देश विकास गर्नुपर्छ, देशमा केही रोजगार सिर्जना गर्नुपर्छ भन्ने एउटा युवाहरूको जोस र जाँगर हुन्छ। तर म भन्न चाहन्छु, कङ्ग्रेसका नेताजीहरू, कङ्ग्रेसले देश बेचेर खायो, एमाले पनि देश बेचेर खायो, माओवादीले ठिक छ गणतन्त्र ल्याइदियो, माओवादीले त झन् देश नै कङ्गाल बनायो। यो भनिरहँदाखेरि हामीमाथि पार्टीका झोलेहरूले, म माथि पार्टीका झोलेहरूले आक्रमण गर्न सक्छन्, होइन, केही बोल्न सक्छन्। म बोल्छु, किनभने यो देश तपाईँको बाउको वीरता होइन। हामीले बारम्बार भनिरहेका छौँ, फेसबुक भनेको तपाईँले भने बमोजिम मान्दैन। फेसबुक भनेको एउटा विश्व बजारमा रहेको एउटा चर्चित प्लेटफर्म हो। त्यसले विश्वको नजर ध्यान तानिरहेको छ। फेसबुकले भनेको 2079 सालदेखि नै नेपाल सरकारलाई कर तिर्दै आएको छ, अर्थात् ट्याक्स तिर्दै आइरहेको छ। नेपाल सरकारको सरासर माग के हो भन्दाखेरि, किन फेसबुकलाई बन्द गर्न चाह्यो भन्दाखेरि, सामाजिक सञ्जाल फेसबुकमा नेपाली नेताहरूले गरेका कुकर्म र नेता भनाउँदाहरूले गरेका गलत क्रियाकलापको चाहिँ ठाडो चेतावनी दिन थाले। अहिलेका यङ जेनेरेसनहरू सबै पढे लेखेका छन्, IT पढेका छन्, इन्जिनियर पढेका छन्, सबैले राम्रोसँग बुझेका छन्। यो कुरा चाहिँ गलत हो है, सुध्रिनु पर्यो है नेताजीहरू भनेर ती भाइ बहिनीहरूले आवाज उठाउँदाखेरि ड्याङ्की ड्याङ गोली हान्न आदेश दिने ती प्रमुख जिल्ला अधिकारी भनाउँदाजीको तस्बिरहरू अहिले सामाजिक सञ्जालमा यत्रतत्र हामी देख्न सक्छौँ, यत्रतत्र छरिएको छ। प्रमुख जिल्ला अधिकारी अर्थात् काठमाडौँका सिडिओ हुन् प्रमुख जिल्ला अधिकारी छवि रिजाल। प्रमुख जिल्ला अधिकारी छवि रिजाल। म भन्न चाहन्छु छवि रिजालजी, तपाईँले आदेश दिँदै गर्दाखेरि तपाईँका पनि त सन्तान रहेछन्, तपाईँका पनि दुईवटा छोरीहरू रहेछन्, तपाईँको पनि परिवार रहेछ। तपाईँले त्यो आदेश दिँदै गर्दाखेरि सोच्नु पर्थ्यो कि पर्दैन थियो? अलिकति तपाईँको दिमागमा नैतिकताको, यदि नैतिकताको तपाईँको दिमागमा थोरै मात्रै बुद्धि छ भने यो देश छोडेर भाग्नुहोस्। तपाईँलाई यो देशमा बस्ने साँच्चीकै भन्ने हो भने अधिकार छैन। म भन्न चाहन्छु, जहाँ नेपाल प्रहरीका त्यहाँ जो कमान्ड सम्हाल्दै हुनुहुन्थ्यो हिजोको आन्दोलनमा, तपाईँले आदेश दिँदै गर्दा, तपाईँको सिडिओले आदेश दिँदै गर्दाखेरि कम्तीमा पनि मेरो पनि छोराछोरी छ, अलिकति सम्झिनु पर्थ्यो। एक दिनमा 18औं 20औं जना 19औं जना तपाईँले हत्या गर्नुभएको छ। त्यो तपाईँले बोकेको बन्दुक, तपाईँले बोकेको गोली तपाईँ हामी जस्ता नेपाली जनताले तिरेको करबाट चलेको छ। अब भन्नुहुन्छ तपाईँ आफूले आफूलाई ठुलो मान्छे सम्झिनुहुन्छ होला। यो जनताले चाह्यो भने तपाईँका सरकार 2 दिन पनि टिक्न सक्दैन भनिरहेका छौँ। र हिजो मात्रै हर्क साम्पाङ, धरानका लोकप्रिय मेयर हर्क साम्पाङले टिकटकमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि टिकटक नै ब्यान गरियो। किनभने नेपाल सरकारले, अहिलेका भ्रष्ट दलाल सरकारले के भन्न खोजेको छ भने, मैले जति सुन्न सक्छु त्यति मात्रै बोल, मैले जति गर्न सक्छु त्यति मात्रै बोल, त्योभन्दा बढी चाहिँ बोल्न पाउँदैन भनेर दर्ताको चाहिँ ती विभिन्न प्रोपोगान्डा फन्डा मचाएका हुन्। किनभने नेपाली जनताले बोलेका कुराहरू, सत्य कुराहरू तपाईँका अगाडि, तपाईँले गरेका कुकर्महरू, तपाईँले गरेका भ्रष्ट कामहरू छरपष्ट हुने भइसकेपछि विभिन्न प्रोपोगान्डा मचाएर नेपाली जनतालाई अझै पनि अन्धकार बनाउने अर्थात् ढुङ्गे युगतिर लैजाने तपाईँहरू जस्ताको क्रियाकलापले गर्दा आज नौजवान यो देशमा केही गर्छु भन्ने विद्यार्थीले ज्यान गुमाउनु परेको छ, यो देशमा ज्यान गुमाउनु परेको छ। साथै म प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छु र भन्न चाहन्छु, तपाईँले गोली हान्दै गर्दाखेरि एउटा 2-4 क्लासमा पढ्ने, 8 क्लासमा पढ्ने बच्चालाई टाउकोमा गोली हान्दै गर्दाखेरि तपाईँको दिमागमा के खेलिरहेको थियो? आदेश, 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 छोडिदिनुहोस् त्यस्ता आदेश। हामीले धेरै इतिहासहरू हेरिसकेका छौँ, धेरै इतिहासहरू पढेका छौँ, हाम्रो आँखाले देखेको छ। 62-63 को जनआन्दोलन हामीले राम्रोसँग देखेका छौँ, 10 वर्ष जनयुद्ध पनि हामीले राम्रोसँग देखेका छौँ। अब भयो, अबको युवा पुस्ताले भनेको तपाईँहरू जस्ता भ्रष्ट नेताहरूको कुरा कदापि सुन्नेवाला छैन र सुन्दैन पनि। मैले यो भनिरहँदाखेरि फेरि विभिन्न आक्रमणहरू हुन सक्ला, विभिन्न आरोपहरू लाग्न सक्ला। मेरो आँखाले जे देख्छ म त्यो नै बोल्नेछु। मुकुमलुङ आन्दोलनमा पनि मैले यही आवाजहरू उठाएको थिएँ। जे सत्य हो सत्यलाई सत्य बोल्नुपर्छ र असत्यलाई असत्य बोल्नुपर्छ। साथै अहिले नेपाल सरकार भनाउँदा मन्त्री परिषदले कस्तो खालको निर्णय गरेको छ भने, जबकि प्रेस स्वतन्त्रतामाथि नै धावा बोलिराख्नु भएको छ, तपाईँहरूले ल्याएको विधान नै बिल्कुलै गलत छ। र जेनजी ग्रुपले राखेको मागहरू के के हुन् म त्यो पनि तपाईँहरूलाई प्रष्ट सुनाउनेछु। दर्शक महानुभावहरू, त्यस्ता मागहरू केही पनि ठुला थिएनन्। मैले बारम्बार भन्ने गरेको छु, जेनजी ग्रुप अर्थात् अहिलेका युथहरूले गरेको आन्दोलनमा त्यस्तो ठुलो माग केही पनि थिएन, गोली चलाउनु पर्ने कुनै पनि कारणहरू थिएन। मागहरू यति धेरै सिम्पल रहेका छन्। जेनजी ग्रुपले जम्मा 5वटा मात्रै माग राखेका छन्, त्यस्तो ठुलो माग पनि छैन। यहाँ लेखिएको छ संसदको विघटन। नेपालमा सांसदको धेरै भयो, तपाईँ हामीले धान्न सक्दैनौँ, यो कुरा यथार्थ हो, यो एकदमै जायज माग छ। सांसदहरूको सामूहिक राजीनामा दिउन् भनेर माग गरिरहेका छन् जेनजी ग्रुपले। त्यस्तै गरेर गोली हान्न आदेश दिने र हिंसक दमन गर्ने उच्च अधिकारीलाई तत्काल निलम्बन, यो पनि एकदमै राम्रो माग रहेको छ। साथै हामीले सिफारिस गरेको कुनै एक व्यक्तिको नेतृत्वमा अन्तरिम सरकार गठन हुनुपर्छ, सरकार गठन हुनुपर्छ। अब कङ्ग्रेस एमाले माओवादीको सरकार हामीलाई चाहिएन, अब नयाँ युवा पुस्ताको सरकार हुनुपर्छ भनेर यो आन्दोलन मचिएको हो। साथै अन्तरिम सरकार अन्तर्गत चाँडै निर्वाचन गर्नुपर्ने र नेपालमा युवाहरूले भनेका छन् भ्रष्टाचार धेरै भयो, भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टाचारले देश चुर्लुममा डुबिसक्यो, भ्रष्टाचार चाहिँ गर्नु हुँदैन भन्दाखेरि युवाहरूलाई गोली ठोक्ने। अरे वाह, तपाईँको यो कस्तो खालको लोकतन्त्र, कस्तो खालको गणतन्त्र, कस्तो खालको नेता नेतृत्व, म प्रश्न गर्न चाहन्छु। हामी बारम्बार भन्न चाहन्छौँ, यस्ता नेतृत्वहरू देशमा रहन्जेल देश कहिले पनि उँभो लाग्दैन। जेनजी ग्रुपले राखेको मागहरू तत्कालै यो मागको सम्बोधन हुनुपर्छ र नेताहरूलाई एक एक गरेर पक्राउ गरेर कानुन बमोजिम कारवाही गर्नै पर्छ। किनभने यो देशका धमिरा नेताहरूले बिगारेको देश हो। हामीले 2007 सालदेखिको इतिहासहरू राम्रोसँग पढेका छौँ। ती नेताहरूले गर्दा आज यो देश दलदलमा फसेको छ। अबका नयाँ युवाहरूले नै चलाउनुपर्छ यो देश, अबको युवाले नै नेतृत्व गर्नुपर्छ। हिजो मेची बेचे, महाकाली बेचे, जनकपुर बेचे, टनकपुर बेचे, अझै पुगेन, भ्रष्टाचार गरिरहेका छन्। यस्ता नेताहरू हाम्रो देशमा चाहिँदैन र कदापि हुनु हुँदैन। अब जे गर्छ युथले गर्छ, अबको नयाँ पुस्ताले लिड गर्नुपर्छ, हामी यो भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।